So guys, welcome to my another vlog. हामी चाहिँ जाँदैछौँ छत्रे डाँडा पाथीभरा मन्दिर। सो अहिले घडीमा कति बजिसक्यो? 7 बजिसकेको छ र हामी हेटौंडा बजारबाट चाहिँ भ्लगिङ सुरु गर्दैछौँ। Bye bye. So अब चाहिँ हामी छत्रे डाँडा जाँदैछौँ, त्यहाँ चाहिँ छत्र लेक जाँदैछौँ। सो त्यहाँ चाहिँ पाथीभरा मन्दिर छ भन्ने सुनेको छौँ। सो हामीले पनि थाहा छैन है बाटो चाहिँ। अब हामीले एक्सप्लोर गर्दाखेरि चाहिँ एउटा चाहिँ सुकौराको बाटो गढी हुँदै सुकौराको बाटो जान मिल्छ, बुढीचौर हुँदै भने अर्को चाहिँ हाम्रो भैँसे पान्द्राङ हुँदै जान मिल्छ। सो हामी चाहिँ पान्द्राङको बाटो जाने प्लानमा छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइज। फर्स्टमा चाहिँ हामी हेटौँडाबाट बुद्ध चोक हुँदै भैँसे हुँदै पान्द्राङसम्मको यात्रा गर्छौँ। सो हामीले चाहिँ भर्खर सपिङ सकेर हामी ठ्याक्कै सङ्गम चोकमा छौँ। सङ्गम चोकबाट चाहिँ हामीले अब यहाँबाट भैँसे हुँदै पान्द्राङ जाँदैछौँ। सो यहाँ चाहिँ एकदमै दामी जेरी पुरी हलुवा सरीहरू पाउँदो रहेछ। ठ्याक्क सङ्गम चोकबाट यहाँ आउनु होला, यहाँ मिठो खाना पाइँदो रहेछ। सो हामी चाहिँ भैँसे आइपुगिसकेको छौँ। मौसम चाहिँ अलिकति धुम्म परेको छ। सो हामी जानुपर्ने चाहिँ यहाँ भैँसेबाट भीमफेदी जाने बाटोमा चाहिँ पान्द्राङ भन्ने ठाउँ छ। सो पान्द्राङ भन्ने ठाउँबाट चाहिँ एउटा पुलबाट चाहिँ राइट लिएपछि हामी सिधै माथि खोर भन्ज्याङ जाने प्रयास गर्छौँ। हामी जाने चाहिँ लगभग यस्तो डाँडा माथि नै पर्छ, यो एरियामाथि। सो यो बाटो चाहिँ हेटौँडाबाट काठमाडौँ जाने बाटो हो। कम्प्लिटली पिच छ, ठाउँ ठाउँमा चाहिँ अलिकति बनाउँदैछ बाटो चाहिँ। लगभग यो बाटो राम्रै छ भनौँ न। सो हामी चाहिँ ठ्याक्कै पान्द्राङ आइपुगिसकेका छौँ। सो पान्द्राङबाट चाहिँ हामी राइट लिने भनेर हामीले हेरेको थियौँ। अब हामी खोज्दैछौँ बाटो चाहिँ कता छ होइन। पान्द्राङ भनेको चाहिँ भैँसे र भीमफेदीको बिचमा एउटा सानो गाउँ जस्तो छ। सो हजुरहरू काठमाडौँबाट छत्रे डाँडा आउन खोज्नुहोस् भने चाहिँ हजुर यो फाखेलको बाटो कुलेखानी हुँदै आउनु होला। कुलेखानीबाट तल भीमफेदी झरेपछि चाहिँ यता हेटौँडा आउने बाटोमा चाहिँ यो पान्द्राङ भन्ने ठाउँमा आएपछि यता यही पुल हो। यो पुलबाट चाहिँ जान मिल्छ भनेर चाहिँ हामीले खोजेको थियौँ। अब हेरौँ है त, सोधौँ कसैलाई। सो यो पान्द्राङबाट चाहिँ ठ्याक्कै राइट लिनुपर्ने हुन्छ है। सो पान्द्राङबाट चाहिँ यहाँ राइट लिनुपर्ने रहेछ है यो पुलमा। यहाँ रोक्छु नि त।
हामी चाहिँ अब यो पान्द्राङको पुलबाट राइट लिएर चाहिँ अगाडि बढ्दैछौँ। अलिकति यहाँ अफ रोड चाहिँ रहेछ, स्ल्याब अलिकति छ, त्यसपछि चाहिँ अफ रोड छ भनेको सुनेको समय हामीले चाहिँ। सो जनरली मान्छेहरू चाहिँ तलैबाट नै हाइक गर्दो रहेछ। हामीले चाहिँ अब अलिकति स्कुटी लगेर त्यहाँ राखेर हाइक सुरु गर्छौँ।
हेलो। अँ, ल ल, अँ हुन्छ, ल ल।
सो बाटो चाहिँ बिचमा अलिअलि स्ल्याब छ, म्याक्सिमम् चाहिँ कच्ची नै छ, तर कच्ची भए पनि त्यस्तो नराम्रो चाहिँ छैन है। हजुरको स्कुटी बाइकहरू मजाले आउँछ, फोर विलर्स पनि मजाले आउँछ, कहीँ पनि त्यस्तो अब्सट्याकल चाहिँ हामीले देखेको छैन। एकदम रमणीय छ ठाउँ। सो हामी चाहिँ त्यो माथिको चुच्चो डाँडामा जानुपर्छ, त्यो भनेको चाहिँ छत्र डाँडा, जुन हामीले हेटौँडाबाट पनि अग्लो डाँडा देख्छौँ त्यही नै हो, त्यसको टुप्पोमै पुग्नुपर्ने हुन्छ। सो हामी हावा भन्ज्याङ पुगेर त्यहाँ स्कुटी राखेर आराम गरेर फेरि भ्लगिङ गर्दै माथि चाहिँ मन्दिर पाथीभरा मन्दिर छ, त्यो मन्दिरलाई दर्शन गरेर हामी फर्किन्छौँ।
Artlist.io.
यहाँ आउँदाखेरि दुईवटा बाटो हुन्छ, एउटा तल झर्ने बाटो हुन्छ होइन, एउटा माथि चढ्ने। हावा भन्ज्याङ यता बुढीचौर जाने चाहिँ गाडी पनि देखिरहेछौँ है हामीले चाहिँ, गाडी नि लाग्दो रहेछ है। अब यो गाडी हेटौँडा भइसे चान्द्राङ चुङचुङ। सो हजुरहरू चाहिँ गाडीमा नि आउन सक्नु हुँदो रहेछ है। भर्खरै डिस्कभर भयो, यो चाहिँ अनडिस्कभर थियो मलाई चाहिँ, अरूलाई थाहा होला। अटोहरू पनि मजाले आउनु रहेछ ल गाइज, सबैजनाले रिजर्भ गरेर आउनु नि मिल्दो रहेछ। ओहो यस्तो राम्रो ठाउँ छ ल होइन त। सुपर किराना पसल, ल खुद्रा सामानहरू पनि पाउने रहेछ है यहाँ चाहिँ। ल स्ल्याब छ है अलिअलि यहाँ चाहिँ, ल रमाइलो लाग्यो। तर मैले अस्ति नै त्यो पान्द्राङमा त्यो बस गएको देखाएको थिएँ।
त्यस्तो जाने होइन।
सिधै सिधै सोध्नुपर्छ कि त्यसो बढ्यो है।
अँ, अनि त्यस्तो हुन्छ नि त।
सो हामीले चाहिँ फर्स्ट लालीगुराँस स्पट गरिसकेको छ। ठ्याक्कै बाटोमा चाहिँ लालीगुराँस कस्तो मजाले फुलिरहेको रहेछ ल।
भर्खर हो।
सो बाटो अग्लो होचो भिरालो यत्तिको अर्ग्यानिक बाटो चाहिँ म हिँडेको थिइनँ ल, पुरै सुनसान छ। त्यहाँदेखि स्ल्याब चाहिँ छ है। ल हेर्नुहोस् त यस्तो दामी ल्यान्डस्केपहरू छ, वाउ कसम। ल यो ठाउँ चाहिँ आउनै पर्छ ल, हेटौँडा घर हुने काठमाडौँ वरिपरि हुने मान्छेहरू चाहिँ आउनै पर्ने हुन्छ है।
सरको आफ्नो हो।
लालीगुराँसहरू हामीले मजाले अब फुल्न थालेको चाहिँ देखिसक्यो माथि माथि।
उता स्कुल पनि रहेछ त। ए हामी जाने चाहिँ कहाँ ठ्याक्कै? यहाँको पुजारी त सधैँ आउने रहेछ, सधैँ जाँदो रहेछ त्यो मन्दिर।
सो गाइज हामी चाहिँ अहिले यो ठ्याक्कै पान्द्राङबाट माथि ठ्याक्कै लेक जस्तो ठाउँमा आइपुगेको छौँ। यहाँ ठ्याक्कै माथि चाहिँ अब हामी गएर स्कुटी रोकेर त्यहाँबाट चाहिँ हाइक सुरु गर्दैछौँ। सो हामी चाहिँ अहिले ठ्याक्कै हावा भन्ज्याङमा आइपुगेको छौँ। यता चारैतिर 360मै पहाडहरू छन्। हामी चाहिँ अहिले ठ्याक्कै हावा भन्ज्याङमा छौँ। हावा भन्ज्याङबाट चाहिँ अब हामी यता राइट साइड लिएर चाहिँ माथि पाथीभरा मन्दिर जाँदैछौँ। स्कुटी पार्किङहरू सबै यता गरेका छौँ। ल अब यताबाट चाहिँ हामीले यहाँ बुढीचौरको मनोरम दृश्य पनि देख्न सकिन्छ, हेर्नु होला। ए तल देखेको चाहिँ बुढीचौर गाउँ हो। यो गाउँ पनि एकदम मनोरम छ, विभिन्न घुम्ने ठाउँहरू छ भन्ने सुनेको छु। ओके, सो हजुरहरू पनि पान्द्राङको बाटो चाहिँ आउँदा हुन्छ है, एकदमै राम्रो रहेछ बाटो। ठाउँ ठाउँमा कच्ची छ, कच्ची भए तापनि मजाले स्कुटी बाइकहरू गाडी पनि आउने रहेछ है। सो अब चाहिँ हाम्रो हाइक सुरु भइसकेको छ। Let's hike. यो तलदेखिको चाहिँ बुढीचौर गाउँ हो। बुढीचौरको मनोरम दृश्य, चारैतिर पहाड रहेछ। सो हाम्रो यात्रा जारी छ। गर्मी यो ठाउँ अलि चाहिँ डेभलप हुन बाँकी रहेछ यो हाइकिङ ट्रायल चाहिँ। सो हामी हाइकिङको क्रममै छौँ। हाइकिङ ट्रायल एकदमै यो धेरै पोसिबिलिटी बोकेको ठाउँ रहेछ। ठ्याक्कै हावा भन्ज्याङबाट हाइकिङ ट्रायल सुरु हुँदो रहेछ। बाटो पनि यहाँ ट्रायल चाहिँ बनाएको रहेछ, ढुङ्गाहरू पनि अहिले चाहिँ राखेको छ। सायद यो अझै केही इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्ने देखिन्छ। साइडमा बारहरू।
सो अघि चाहिँ लालिगुराँस हन्टाउन पाइएन, अब चाहिँ हान्छौँ है। हो हो,
ए लड्यो।
लालिगुराँस टिपेँ है मैले चाहिँ। अब यो भिडियो
दिदीले माथि के तिमी दिदीको घरै टिपिदिनु परेन।
ल आशिष, ल तिमीलाई
एउटा फोटो खिच्छौँ हामी।
लाली गुराँस यता नि राख्नु।
ल।
त्यो
भिडियो हेर्नुहोस्।
टुङ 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 पार्ने हो, त्यो बुमऱ्याङ बनिहाल्छ।
होइन, तिमी त्यहाँ गएर सेल्फी खिचा जस्तो गर न।
ओके, सेल्फी डाँडा भनेको सेल्फी हान्नु लायक के।
हामी चाहिँ सेल्फी डाँडा आइसकेको छौँ। यहाँ चाहिँ सायद बजारै लाग्छ जस्तो केही, किनभने यहाँ हामीले स्टलहरू जस्तो देखिरहेछौँ। सायद यहाँ केही खानेकुराहरू पाउँछ जस्तो है।
फोटो खिच्ने हो के?
देखिएन होइन, उयोमा।
फाइनली
फुल टिप्नलाई हेरेको अलि माथि माथि रहेछ यहाँ
गुराँसको।
चढाउनु हुन्छ नि।
सो फाइनल्ली ऊ त्यहाँ चाहिँ देखिरहेको छ पाथीभरा माता। यता यहाँ सानो टहरो पनि देख्न सक्छौँ। सो यहाँ चाहिँ एकजना पुजारी चाहिँ बस्नुहुन्छ जस्तो लाग्छ। हामीलाई लगभग दुई घन्टा लागेन, लगभग 2 घन्टा जस्तो चाहिँ लागिसक्यो हामीलाई स्कुटी पार्क गरेको ठाउँदेखि, जुन हावा भन्ज्याङ भनेको ठाउँ छ।
हजुर लाग्यो।
धेरै दुःखका साथ जेस हाइक चाहिँ मजाले हुने रहेछ। लगभग लटरमेश्वर जत्तिकै कम्प्लेक्स छ है, कम्प्लेक्सिटी त्योभन्दा नै कम्प्लेक्स छ अलिकति। सो हामीले चाहिँ दुईजना त्यहाँ देख्न सकिरहेछौँ पाथीभरा माताको ठाउँमा।
माथि चाहिँ राम्रो रहेछ यहाँ।
जुत्ता यहीँ खोल्नुपर्ने हो।
एकछिन रेस्ट गरौँ नि।
सो यहाँ रेस्ट गर्ने ठाउँ चाहिँ बनाइदिनु भएको रहेछ, काठको भयो नि अलिकति व्यवस्थित बनाउनु खोज्नु चाहिँ भएको रहेछ। गुफा यहाँबाट चाहिँ गुफा जाने होला सायद। Okay, look at the tree. Okay,
ए, म गढी गाउँपालिकामै काम गर्ने हो।
ए कुन शाखामा?
होइन, म टिचर हो।
ए यसको शिला पनि लिनु छ, लिनुभयो।
आशिष आऊ।
खोइ। सो यहाँ चाहिँ गुफा रहेछ। हजुरहरू आउँदाखेरि यो गुफा पनि पस्नु होला। छत्रेश्वर महादेवको गुफा भनेको छ यहाँ चाहिँ।
भित्र नजाने, कसै जाने?
यहीँबाट दर्शन गरियो।
औ हुन्छ भने
जानुहुन्न भने होइन? होइन,
औ जाउँ।
के के छ र भित्र नत्रै हो?
अब केही खाऊँ,